सिंहसँग लड्न अर्को सिंह जन्मिनुपर्छ। दुई सिंह नलडिकन एक सिंह पाखा लाग्दैन। अब केपी ओलीलाई हराउनको लागि बालेन शाह सिंह भएर जन्मिएपछि त जानु पर्यो नि त, जुझ्नै पर्यो नि त, त्यस कारणले गएका हुन्।
त्यसो भए तपाईँको भनाइ केपी ओलीलाई त लगाएरै छोड्छन् त बालेन भन्ने तपाईँको धारणा भयो।
यस्तो दुई सिंह लड्दाखेरि एउटाले विजय हासिल गर्ने त पक्का छ त।
कसले जित्ला त तपाईँ जनतालाई भनिदिनुहोस् न त, तपाईँको धारणा के छ त यसमा?
यस्तो वैकल्पिक शक्तिको सक्रियता, आम जनताको विचारमा आएको परिवर्तन, अहिलेको चुनाव निकै सङ्घर्षमय र निकै जोड घटाउको अवस्था छ। बाजी कसले मार्लान् भन्ने भन्दा पनि अहिले जुन रफ्तारमा जे देखिरहेको छ यो अवस्थामा रासपा अगाडि देखिन्छ भने भोलि बाजी मार्ने बेलामा कसले मार्ला भन्ने कुरो हो, त्यो जनताको मनमा भर पर्ने कुरा हुन्छ।
अब अहिलेको सरकार, यो अन्तरिम सरकार सुशीला कार्कीको काम देखेर तपाईँलाई कस्तो लागिरहेछ?
यस्तो हो, सुशीला कार्की नेतृत्वको सरकारले चुनाव गराउने मात्रै म्यान्डेट पाएको कारणले जुन काम कर्तव्य पुरा गर्दै यहाँसम्म आउनुभयो, नितान्त उहाँले आफ्नो कर्तव्य पुरा गर्नुभएको।
र जेनजी युवाहरूले राजीनामा मागिराख्नु भएको छ क्या, 6 महिनाको लागि भएको प्रधानमन्त्रीसँग राजीनामा माग्नु चाहिँ उचित हो कि होइन त?
त्यो चाहिँ यस्तो हो, जेनजी युवा पुस्ताले तत्कालीन अवस्थामा जुन बेला सुशीला कार्कीलाई स्वीकार्नुभयो, स्वीकारेर सरकार बनिसकेपछि आफू उपस्थिति भएर एजेन्डा प्रस्तुत गर्दै 6-7 बुँदामा सम्झौता गर्नुभयो। सम्झौता गरेर बाहिर निक्लिएर के गर्नुभयो त भने विरोध गर्नुभयो। सम्झौता नगरिकन विरोध गरेको भए, यो सरकार बन्नै नदिएको भए उहाँको औचित्य रहन्थ्यो, उहाँहरूले विरोध गर्नुको औचित्य रहन्थ्यो।
अब उहाँहरूले के भन्नुभएको छ भने अहिले त राजावादी जेनजी भन्ने पनि भइरहेछ भनाइमा, राजावादी जेनजीहरू मात्रै सरकारको विरोध गरिरहेछ, अरू गणतन्त्र जेनजीहरूले सबैले मानिरहेछन् भन्ने कुरा पनि आइरहेछ।
हजुर हजुर, अब यसमा यसरी बुझौँ, जेनजी सबै पुस्ताका छन्, सबै पार्टीका छन्। अब जेनजीलाई कुन कुन पुस्तालाई मात्रै परिभाषा गर्ने भन्ने कुरा हो। जेनजी 28 वर्षभन्दा मुनिका भनेर जेनजी पुस्ताले सुरु गर्ने, 60 वर्षको गएर आन्दोलन गर्ने, अब त्यो कुन जेनजी हो भनेर चाहिँ एकचोटि सोध्नुपर्छ। अर्को दोस्रो चाहिँ जेनजी पुस्तालाई विभाजन गर्ने जुन खाका तयार गरियो र यो बेलादेखि यो बेलासम्मका लागि जेनजी भनेर नामाकरण गरियो र जेनजी पुस्ताले सुशीला कार्कीलाई प्रधानमन्त्री स्वीकार्ने बेलासम्म के हेरेर बस्नुभएको थियो? जब प्रधानमन्त्री भइसकेपछि फेरि बालुवाटारको बैठकमा निर्णयमा सही गरेर बाहिर निक्लेर विरोध किन गर्नुभयो? भित्र किन सही गर्नुभयो, बाहिर किन विरोध गर्नुभयो?
जेनजीको दुईटा धार भयो, सुदन गुरुङ गणतन्त्रवादी भए, निरज ढुङ्गाना राजावादी भए।
मैले त मिराज ढुङ्गानालाई पनि राजावादी कसरी भनौँ? विप्लव माओवादीसँग सहकार्य गरेर चुनावमा जानुभएछ, अनि फेरि राजावादी नयाँ धार जन्मिएको, राजावादी 60बाट 61 भयो क्या हो? त्यसो भए
उहाँहरूको भनाइअनुसार
60वटा धार थिए, अब 61वटा भयो होला नि त्यसो भए। तर पनि के हो भने मिराज ढुङ्गाना सायद जुनसुकैवादी भए पनि जेनजी पुस्तालाई जुन आन्दोलनमा ल्याउनका लागि सक्रिय भूमिका खेलेका पात्र हुन्, त्यसको उपलब्धिलाई संस्थागत नगरेर यो विध्वंसलाई व्यवस्थापन गर्नको लागि यो सरकारलाई साथ दिँदै चुनावबाट सक्रिय भूमिका निर्वाह गरेर सरकारमा पुग्नु पर्थ्यो। फुटको राजनीति गर्दैछन्, असफल नहुन् भन्ने कुरो चाहिँ भन्न चाहन्छु।
यो राजसभाको वरिष्ठ नेता बालेन शाहलाई आरोप लागिरहेछ क्या, सिंहदरबार जलाउनु पनि उहाँले जलाउनु पाउनु भयो, संसद जलाउनु पनि उहाँले पाउनु भयो, 3 वर्ष अगाडि भन्नुभएको थियो भन्ने कुरा पनि आइरहेछ, उहाँले जलाउनु पाउनु भयो त?
हजुर हजुर, यस्तो सिंहदरबार बालेनले जलाउन गए र बालेन जलाउन पठाए भन्दै गर्दाखेरि जेनजी आन्दोलनको नेतृत्व गरेर आउने जेनजी पुस्ता को थिए र जेनजी पुस्ताले आन्दोलन गर्नुपर्ने कारण कसले जन्माइदियो? पहिलो विषय त त्यहाँ छ नि त। अब रह्यो सिंहदरबार जलिरहँदा र जलाइरहँदा जो केपी शर्मा ओलीले आफैले भन्नुभएको छ त्यो बेलाको आन्दोलन भड्काउनको लागि घुसपेट भयो भनेर। घुसपेट गर्ने को थिए भन्ने कुरा त उहाँले खोल्नु भएन र घुसपेटमा फलानु फलानु थियो भनेर त बोल्नु भएन। के बोल्नुभयो त भन्दा त्यहाँ घुसपेट थियो, मैले सत्ता जोगाउन सकिनँ। उहाँले त सत्ता मात्रै जोगाउन सक्नु भएन नि, सिंहदरबार जोगाउन नसकेका कुरा त भन्नु भएन, बालुवाटार जोगाउन नसकेका कुरा त स्वीकार्नु भएन। जेनजी पुस्ताले लखेटे जस्तो गरे, म भागे जस्तो गरेँ त भन्नुभयो उहाँले। हो, यसको मतलब के हो भने सिंहदरबार जलाउनु या त बालुवाटार जलाउनु या त चाहिँ कुनै पनि सरकारी भवन ध्वस्त हुनु या त ठुल्ठुला डिपार्टमेन्ट र अपार्टमेन्टहरू ध्वस्त हुनुभित्र सरकारको गैर जिम्मेवारपन थियो, त्यसैको पराकाष्ठ यो अवस्था आएको।
यो विषयलाई रोकौँ, हामी यति नै गरौँ। र अहिले राजसभामा देश बनिरहेछ, तपाईँ राजसभाको समर्थक पनि हुनुहुन्छ।
हजुर हजुर,
अहिले के भनिरहेछन् भने जनताले राजसभा अथवा रवि लामिछानेले जितेपछि देश दुर्घटनामा जान्छ, विदेशबाट बढ्दो मान्छे यसले सरकारमा जानु हुँदैन भन्ने कुरा पनि आइरहेछ। त्यसमा तपाईँको व्यक्तिगत धारणा के छ?
सबैभन्दा पहिला देश दुर्घटनामा जान्छ भन्ने सवालमा हिजो अमेरिकाको पैसा लिएर आएर यहाँको विकासको नाममा देश दोहन गर्नेहरूले चलाउँदा केही नहुने रवि लामिछाने आएर 6 महिनामा सरकारमा बस्दाखेरि 25वटा फाइल खोल्दाखेरि पुरै यहाँ देशै दुर्घटनामय हुँदाखेरि चाहिँ रविलाई दोष दिने? रविले त भ्रष्टाचारीलाई कारवाही गर्ने काम गरे हो नि त, बालेनले त लुटिएको सम्पत्ति फिर्ता गराउने काम गरेका हो नि त। यथार्थ त यति नै हो। पात्रहरू सङ्गठन विस्तार र जो व्यवस्थापनमा सक्रिय भूमिका निर्वाह गर्दै गर्दाखेरि केही पात्रहरूमा असन्तुष्ट पैदा हुनु स्वाभाविक कुरो हो। त्यसमा पनि जो बोर्ड पार्टी कार्यालयको झन्डा चाहिँ च्यातेर फ्याँके अथवा चाहिँ त्यसलाई चाहिँ ध्वस्त पार्ने काम भयो भन्दै गर्दाखेरि चाहिँ मलाई लाग्छ पश्चिमको कुनै एक ठाउँमा चाहिँ राजनीतिक कार्यकर्ता उनीहरू असन्तुष्ट व्यक्त गर्दै झन्डा र बोर्ड निकालेको भन्नेसम्मको खबर सुन्नमा आएको छ। त्यो केही पात्रहरू सबै पार्टीमा असन्तुष्टहरू भेटिन्छन्, त्यो मध्ये रासपामा पनि त्यस्ता पात्रहरू प्रवेश गरेका रहेछन् भनेर बुझ्न सकिन्छ।
अब अहिले चुनावै आउनु, अहिले चुनावको नजिकमा यसरी भोट च्यातेपछि राजसभाले कसरी जित्ला त? तपाईँ त भन्नुहुन्छ अब पहिलो पार्टी बन्छ भन्ने कुरा पनि गर्नुभएको छ, कसरी जित्ला त यसरी भोटै च्यातिन लाग्यो अहिले बजारमा?
हजुर हजुर, यस्तो हो, रासपाका धेरै नेता कार्यकर्ताहरू अरू पार्टीबाट आउनुभएको छ, अरू पार्टीले चलायमान गर्दै पठाएको पनि पाइएको छ। केही पात्रहरू त्यहाँ चाहिँ पार्टीलाई बदनाम गराउनको लागि प्रवेश गरेका पात्रहरू नै त्यहाँ सक्रिय भूमिका निर्वाह गर्न पुगे होलान् भन्ने बुझ्न सकिन्छ।
धेरै सानो मान्छे होइन, उहाँ ठुलै पार्टीकै मान्छे हो भन्ने कुरा पनि आइरहेछ।
यस्तो पार्टीको ठुलो मान्छे भनेर कसलाई भन्ने? रासपामा त सबै नेता सबै कार्यकर्ता, सबै नेता सबै कार्यकर्ता भइसकेपछि सबै समान हो, कोही ठुलो र कोही सानो भन्ने नै हुँदैन। जिम्मेवारी जसले जुन लिएर बसेको छ त्यो जिम्मेवारी वहन गर्नुपर्छ, उही नेता हो उही कार्यकर्ता हो। तर जुन कुरो केही पात्रहरूबाट कमी कमजोरी भयो भनेर समग्र पार्टी पङ्क्तिलाई नै गाली गर्नु अथवा पार्टी पङ्क्तिलाई नै दोषारोपण गर्नु र त्यसमा गलतै भयो है भनेर तर्क गर्नुभन्दा पनि केही उच्छृङ्खलता देखाउनेहरू पात्र कतैबाट परिचालित भएका हुन सक्छन् जो हिजो मुकुल ढकाल जस्ता भनेर पनि बुझ्न सकिन्छ।
अब तपाईँले राजसभा पहिलो पार्टी बन्छ भन्ने कुरा आइरहेछ, देशमै अहिले राजसभै छ सबै ठाउँमा।
हजुर हजुर
अब बालेनलाई प्रधानमन्त्री बनाउने एकतर्फ छ, एकतर्फ केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर कार्यकर्तै कुट्ने काम भइरहेछ क्या एमालेकोबाट राजसभाकोमा।
हजुर हजुर।
यसको बारेमा तपाईँको के छ धारणा?
एउटा राजनीतिक प्रतिस्पर्धामा जो चुनावी मैदानमा उत्रिसकेपछि सबैले सबैलाई आफ्नो आफ्नो ठाउँबाट सम्मान गर्नुपर्छ, अपमान होइन। कसैले पनि कसैलाई अपमान गर्नुपर्छ भन्ने होइन। जहाँसम्म लाग्छ मत माग्ने कुरा, विचार परिवर्तन गराएर माग्ने कुरा हो, विचार परिवर्तन गराएर लिने कुरा हो। रासपाको पार्टी कार्यालय खोल्दै गर्दा कार्यालय नदिनको लागि आह्वान गरिएका कुरादेखि रासपालाई चुनावी माहौललाई बिथोल्नको लागि नोमिनेसन दर्ता गर्न जाँदाखेरि हातपात गरिएको कुरा पनि सामाजिक सञ्जालमा आएकै छ। त्यति मात्रै होइन, बालेन शाहलाई जो लाइभ भिडियो सामाजिक सञ्जालमा आइरहेको छ, ज्यान खतरा छ, हामी तयारीमा छौँ भन्दै गरेका भिडियोहरू त सामाजिक सञ्जालमा आइसके। यस्तो नहोस्, कसैका कारणले चुनाव त भाँडिएला, कसैको कारणले कसैको लाइफ पनि बर्बाद होला, त्यस्तो हुनु त्यो नितान्त राम्रो होइन। विचार परिवर्तन गराएर भोट आफ्नो पक्षमा माग्नु त्यो न्यायोचित अधिकार हो, कसैलाई दबाब र प्रभावमा पार्नु त्यो न्यायोचित कुरो होइन। रह्यो बालेन शाह प्रधानमन्त्री बन्लान् या त केपी ओली प्रधानमन्त्री बन्लान्, दुईटा कसले जित्लान् भन्ने शब्दहरू धेरै निक्लिन्छन्, धेरै आउँछन्। यसमा चाहिँ के हो भने चुनाव जसले लडिरहेछ नि त्यो दुवैजनाले जित्न लडेको हो, त्यहाँ दुईजना छैनन्, अरू पनि छन् नि। छायामा परेका पात्रहरू को को हुन्? काङ्ग्रेसका, राप्रपाका, नेपाली कम्युनिस्ट पार्टीका लगायतका विभिन्न दलका अरू उम्मेदवारहरू त छायामा छन् नि। त्यो को छन् त अहिले चर्चामा भने झापा गए केपी र बालेन, सर्लाही गए गगन र अमलेश कुमार सिंह,
चितवन गए रेणु दाहाल र सोभिताको चर्चा।
चितवन गए रेणु र सोभिता, रुकुम गए प्रचण्ड र अर्को पात्र, भक्तपुर गए महेश बस्नेत र राजीव खत्री। भने मतलब सबै ठाउँमा यस्तै चर्चा त आइरहन्छ। जस्तो 3 नम्बर कि कुलमान कि राजु पाण्डे भनेर आइरहेको छ नि, सबैको चर्चा त्यसै गरी आउँछ, नआउने होइन। जहाँसम्म लाग्छ विचार परिवर्तन गराउँदै आफ्नो पक्षमा जनता खुसी बनाएर भोट माग्नु साँच्चै उम्मेद्वारको कर्तव्य पनि हो, स्वाभाविक हो। जस्तो बालेन शाह झापाबाट उठ्दै गर्दा कतिले झापा नगइदिएको भए हुन्थ्यो, तपाईँहरूले किन भन्नु भएन भन्दै गरेका कुराहरू पनि हामीसँग आइरहेका छन्। तर हामी के भन्छौँ भने
रवि लामिछानेले जितेपछि 4-5वटा तपाईँले के काम गर्नु होला त त्यो भनिदिनुहोस् अब।
सबैभन्दा रवि लामिछानेले जितेपछि भन्दा पनि रासपा सत्तामा गएपछि देशमा भएको विकृति विसङ्गतिको अन्त्य गर्दै भ्रष्टाचारीहरूलाई चाहिँ कानुनी कठघरामा ल्याउँदै देश र जनतालाई न्याय दिने काम गर्छन्, पहिलो एउटा। र अर्को दोस्रो चाहिँ के हो भने विधिको शासन, प्रक्रियागत जो संस्थागत भएका नीतिगत भ्रष्टाचारहरूको अन्त्य गर्छन्। अर्को जो अहिले सङ्घीयताको नाममा भइरहेको जो यो व्यथिति विसङ्गति र अथा राज्यको सम्पत्ति दोहन हुने कामलाई यसलाई व्यवस्थित गर्दै चुस्त दुरुस्त र चाहिँ सहजीकरणको बाटो अवलम्बन गर्छन्। अर्को देश र जनतालाई न्याय पुग्ने गरी आयातका व्यवस्थापनलाई कम गर्नलाई निर्यातको व्यवस्थापन बढाउनुपर्छ भन्नको लागि उत्पादकत्वतिर ध्यान दिन्छन्।
समय र सल्लाहको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।